चट्टा चट्टी ओछ्याउनु भयो होइन?
हजुर
ओहो, चकटीहरू टक्कसँगले चाहिँ ओछ्याउनु भएछ।
हजुर।
चाहिँ नि यो गोर्खा चौतारीको पूर्वपट्टिको भाग जहाँ प्रवेश गेट छ त्यहाँनिर चाहिँ यो रेलिङ बन्ने काम भइराखेको छ।
यो आजबाट सुरु गरेँ किनभने अब धेरै खोलातिर छिरेर यो बोट बिरुवातिर यो अब खप्तर माथिको अब क्यामेरा।
ए यति बेला हामी यो सूचना घरमा आइपुगेका छौँ। विशेष गरेर हाम्रो टार्जन सरसँग हामी छौँ र नयाँ कुरा एउटा आएको छ भन्ने छ दर्शक महानुभाव। त्यो चाहिँ नयाँ कुरा के हो भने माइक सिस्टम छ अरे। भनेको चाहिँ कहाँ के हुँदैछ सिसी क्यामेरादेखि हेरिन्छ, त्यस पछाडि अनि भने चाहिँ यहाँदेखि माइकबाट चाहिँ उहाँहरूलाई अवेरनेस गरिन्छ भन्ने के छ अहिले। यो मैले त छोटकरीमा भने, यो कहिलेदेखि यो सुरु भएको यो टार्जन सर?
हजुर सर, हजुर। मैले त यो आजबाट सुरु गरेँ किनभने अब धेरै खोलातिर छिरेर यो बोट बिरुवातिर यो अब खप्तर यो सर्दो खोला दोभानतिर यता छिरेर खप्तरमा छिर्छ।
ए खप्तड, खप्तडतिर,
अनि जस यहाँबाट माइक यहीँ छ नि त, यो कर्नर यो यसमै छ नि त, नजिकै छ।
यहाँ नजिकै छ।
यहाँबाट बोल्दाखेरि चाहिँ उहाँहरूले सुन्नुहुन्छ। र यो क्षेत्रमा चाहिँ अघि चार पाँचजनाले चाहिँ बसेर अब उहाँलाई टाढोबाट आउनुभएको रहेछ, थाहा भएन रहेछ। यो क्षेत्रमा बसेर चाहिँ अब उहाँहरूले यसो खाजापानी गर्नुहुनु आँट्नु भएको थियो। तर जस यहाँ माइकले चाहिँ मैले गर्दाखेरि चाहिँ उहाँबाट निस्किनु भयो।
ए
यसको रेकर्ड पनि छ।
रेकर्ड पनि हुन्छ, के बोल्यो?
हुन्छ। के बोल्नु होइन, यो अगाडि कति खेरको घटना हो भनेर यसो हेर्नु पनि मिल्छ, रिप्लाई गर्नु।
ए त्यो आवाज पनि सुनिन्छ।
हजुर।
ए
अनि उहाँहरू बोलेको सुनिँदैन, जस म बोलेको चाहिँ माइकबाट चाहिँ स्पिकरबाट चाहिँ यहाँ सुनिन्छ।
तपाईँ बोलेको चाहिँ सुनिन्छ। अब अरू अरू ठाउँ पनि हेरौँ त कहाँ कहाँ छ हाम्रो यो जडन चाहिँ, किनभने यो
अरू ठाउँमा त्यहाँ तपाईँले सुरुमा हाम्रो यो निशाने माछापुच्छ्रे क्षेत्रमा यहाँ छ एउटा, हेर्नुहोस् है, यो एरिया सबै देख्यो, माछापुच्छ्रे एरिया, यो एरिया सबै हामी हेरिन्छ।
ए ओहो हो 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 हो
यहाँबाट तपाईँको आयो फेरि माछापुच्छ्रे आयो खप्तड, अहिले भर्खर हेऱ्यौँ दोबार।
खप्तड अहिले भर्खरै हेरियो,
हजुर, त्यहाँबाट आयो तपाईँको धौला ए कञ्चनजङ्घा, कञ्चनजङ्घा यो एरिया माथि माथिल्लो के भन्छ, माथिल्लो किचन भन्छौँ हामी चाहिँ।
कञ्चनजङ्घा यो चाहिँ माथि किचन भएको ठाउँमा। ओ
हजुर, यो चाहिँ कञ्चनजङ्घा भयो। त्यहाँबाट फेरि तपाईँ फेरि यहाँ माथि हाम्रो रातोपुल जानुहुन्छ, यो खोलाको रातोपुलको खोलाको यो सर्दो खोलाको एरिया सबै हेर्छ तपाईँ।
ओहो
हामी पदमार्ग जाने बाटो पनि सबै यसरी हेरिन्छ, जुम गर्दै यो पदमार्ग जाने बाटो धौलागिरी, हजुर पारिपट्टि, हजुर।
ओहो यो त ओहो हो ओहो हो ए यो पारिपट्टि पनि देखिने भएछ होइन? ओहो,
यहाँसम्म माइक छ तपाईँको। जसो हामीले अब तपाईँहरूले यो खोलामा छिरे केही गर्नुभयो, केही तक्स गर्नुभयो भने हामी माइकबाट तपाईँहरूलाई सावधान गर्न सक्छौँ।
एकचोटि डेमोको लागि तपाईँले गर्न सक्नुहुन्छ कि मिल्दैन? यो
मिल्छ मिल्छ सर, तर अलिकति यो ओल्डिङ हुँदैछ, अलिकति झ्याझ्यार चाहिँ हुन्छ। यहीँसम्म आवाज चाहिँ यहीँसम्म सुनिन्छ।
सुनिन्छ है?
हजुर, के गर्नु सर, अब सुन्नुहुन्छ?
ए एकचोटि ए फेरि हाम्रो यो वेल्डिङ भइराखेको छ, यो वेल्डिङ हुँदा चाहिँ यो हाम्रो स्पिकर चाहिँ अन गर्न मिल्दैन।
हजुर, यो स्पिकर यो एम्प्लिफायर चाहिँ एम्प्लिफायर अन गर्न मिल्दैन। यो ओल्डिङ सकेपछि चाहिँ हामीले बिहान र बेलुका चाहिँ यो स्पिकर काम ओल्डिङ काम अलिक हुँदैन, त्यतिखेर चाहिँ अब यसो त्यतिखेर चाहिँ गर्न सकिन्छ।
हजुर हजुर, वेल्डिङ हुँदाखेरि चाहिँ के हुन्छ सर यो?
ओल्डिङ हुँदाखेरि हाम्रो यो रातो यो प्रोटोकल भन्ने हुन्छ, यो प्रोटोकल बन्ने बित्तिकै चाहिँ हाम्रो यो आइसी जानु सक्ने देखियो क्या धेरैचोटि। यो रातो बोल्नु भएन क्या, जस्तो यो अनमा यो हरियो मात्रै बोल्यो भने चाहिँ अब ठिक छ चलाउँदा हुन्छ होइन, माइक चलाउँदा हुन्छ, स्पिकर बजाउँदा हुन्छ भने।
ए हजुर,
तर यो प्रोटोकल बोल्ने बित्तिकै चाहिँ अहिले चाहिँ रातो सिग्नल डेन्जर सिग्नल दिन्छ क्या। अनि त्यो सिग्नल दिएपछि चाहिँ एकचोटि ट्राई गर्दा के हुँदैन, तपाईँलाई म देखाउँछु,
ए ल एकचोटि ट्राई गरौँ न।
एकचोटि देखाइदिएँ तपाईँलाई।
एकचोटि हामी माइकमा डेमो गर्छौँ। यो चाहिँ सूचनाको लागि हामीले सम्प्रेषण गर्दैछौँ।
हजुर, यो प्रोटोकल यो जुन छ अब यो गाना बज्नु सुरु हुन्छ।
ए हो हो
त्यहाँनिर जब होल्डिङ सुरु भएपछि चाहिँ हाम्रो यो अन हरियो हराएर चाहिँ यो प्रोटोकल बोल्ने बित्तिकै चाहिँ यसले चाहिँ खतराको सङ्केत दियो क्या।
हजुर, ए सङ्केत यो हो, गाना बज्दैन है?
यो चाहिँ खतराको सङ्केत। यतिखेर चाहिँ गाना बज्दैन, फेरि बज्दैन, हजुर, झ्याप झ्याप्दै जान्छ यसरी।
ए ए ए ए ए
अनि त्यही भएर चाहिँ यो अब तपाईँलाई अब फेरि अब हाम्रो यो हटाएर चाहिँ माइकमा पनि बोल्नु सकिन्छ।
एकचोटि ल हस्, एकचोटि हामी
तपाईँ बाहिर जानुहोस् ल। हेलो हेलो सर, त्यहाँ सुन्नुहोस् ल।
ल ल स्पिकर
हेलो हेलो,
ओ
आयो भने त आऊ।
आयो आयो आयो।
ल,
हाम्रो चाहिँ यो तरिकाले यो सिस्टम भएको चाहिँ
विशेष गरी यो माइक प्रयोग गर्नु पर्ने चाहिँ नि त्यो त्यस्तो अवस्था चाहिँ।
कारण चाहिँ के देखियो भने अब जब तपाईँलाई हामीले देखायौँ यो हाम्रो निशाने यो हाम्रो माछापुच्छ्रे क्षेत्र यो जङ्गल एरियामा सुनसानै हुन्छ। यो अब तपाईँको हाम्रो यो स्पिकर यो पोलमा हामीले राखेको छौँ र अब यहाँनिर अब खोलातिर छिर्ने अब बोट बिरुवाहरूलाई अब यताउता गर्ने देखिएको कारणले चाहिँ गर्दाखेरि चाहिँ हामीले यहीँबाट नै उहाँहरूलाई भिजिटरहरूलाई टाढा आउनेहरूलाई चाहिँ हामीले अब सावधान गर्नु सकिन्छ माइकिङबाट नै, यो माइकबाट नै।
हजुर। ए
अब उहाँहरूले अब सचेत भएर चाहिँ अब बाटो बाटो हिँडेर फोटो मात्रै खिच्नुहुन्छ। अब त्यहाँबाट यो अब खोला क्षेत्र प्रवेश छैन, हामीले बोर्ड पनि राखिदिएको छौँ यी हामी जलधारा क्षेत्रमा अब
ए यो खोलामा चाहिँ छिरेर खानेकुराहरू मान्छेले फोहोर मैला गरिदिन सक्छन् होइन, खोलामा छिरिदिन सक्छन्।
हजुर
यहाँदेखि तुरुन्तै जान त अब सधैँ जान त सकिँदैन।
अलिकति सकिँदैन, त्यही भएर चाहिँ अनि सहजको लागि चाहिँ हामीले माइक सिस्टम चाहिँ मैले माइक सिस्टम राखिदिएको छु सर।
ए ए ए
अनि त्यही भएर चाहिँ यहाँले माइक बोल्ने बित्तिकै अब सबले सतर्क भएर अघि पनि सतर्क भन्ने बित्तिकै माइकमा मैले बोल्ने बित्तिकै उहाँहरू झाकझुरुक उठेर आएर यो यहाँ हुनुहुन्छ।
कहाँ कहाँ हुनुहुन्थ्यो उहाँहरू चाहिँ?
तपाईँलाई म एउटा डेमो त्यसको उयो पनि देखाइदिन्छु।
ए एकचोटि लु त, एकचोटि हामी हेर्छौँ दर्शक महानुभाव।
यो हाम्रो कति बजीको समय थियो भने यो हाम्रो बेलुकाको समय भयो।
हिजोको रातिको रहेछ यो।
हजुर, यो रातिको सबै यो चाहिँ हाम्रो अब नाइट भिजन छ यसमा चाहिँ
ओहो ल, राति को को आए, के के गरे भन्ने कुरा सबै कुराको चाहिँ नि यहाँ चाहिँ रेकर्ड, सिसी क्यामेराले रेकर्ड।
सबै। हजुर, रेकर्ड अन। हजुर,
फेरि नाइट भिजन कस्तो राम्रो रहेछ होइन त, पुरै मान्छे त चिनिने रहेछ नि त होइन।
नाइट भिजन राम्रो छ, हेर्नु न सर, पुरै मान्छे चिनिन्छ हेर्नु न।
आम्मा हो, यही क्षेत्रमा।
हजुर, अब तपाईँलाई हामीले खप्तड क्षेत्रमा चाहिँ फेरि अरे
ओहो, अघिको यही क्षेत्रमा होला सायद।
यो हाम्रो यसलाई चाहिँ मैले सिङ्गल मात्रै लिनु खोजेँ खास चाहिँ।
अँ अँ
अब यो क्षेत्रलाई चाहिँ हामी सिङ्गल लिन्छौँ।
ए ए ए ओहो
अब यो नाइटको रातिको 12 बजीको सिन हो सर।
ओहो,
अब यसलाई चाहिँ अब प्ले गरेर फरवर्ड गरेर चाहिँ हामी 9 बजी गयौँ,
लगभग कति बजेतिर?
अब 12 बज्यो त्यो अनि 1 बज्न आँट्यो। अब यसलाई चाहिँ पक्नु ल, यो अघिको समय हो। उहाँहरू चाहिँ
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो माइक र सिसी क्यामेराको अनि यो साउन्ड सिस्टमको कम्बिनेसन यति बेला हामीलाई सुनाउँदै हुनुहुन्छ। निकै नै राम्रो काम गर्ने रहेछ। यो माथिल्लो भागमा चाहिँ सबै ठाउँमा सिसी क्यामेराहरू जडान गरिएको छ, हरेक सुरक्षाको हिसाबले पनि, अनि विभिन्न अनैतिक क्रियाकलापहरू पनि हुनसक्छ होइन, अनि खोलामा गएर चाहिँ फोहोर गरिन सक्छ।
हजुर
त्यसलाई रोक्नको लागि, छेक्नको लागि, सुरक्षाको लागि चाहिँ नि यसरी ठाउँ ठाउँमा माइक राखिएको छ, सिसी क्यामेरा राखिएको छ। यहाँबाट यो कन्ट्रोल रुमबाट चाहिँ यदि ती ठाउँमा त्यस्ता घटनाहरू भइराखेका छन् भनेदेखि सिधै उहाँले चाहिँ माइकबाट चाहिँ यहाँबाट चाहिँ जानकारी उहाँले गराउनुहुनेछ।
जानकारी
आज मात्रै पनि यो खोलामा छिरेर चाहिँ उहाँहरूले खानेकुरा खान लाग्नु भएको रहेछ अरे। अब यहाँदेखि तुरुन्तै जान त त्यो ठाउँमा सकिँदैन, निकै नै माथि छ। त्यसो भएको हुनाले गर्दाखेरि यहीँबाट माइकबाट चाहिँ अन गरेर उहाँहरूले चाहिँ जानकारी गराउनु भयो अरे। त्यसरी गराउँदाखेरि चाहिँ उहाँहरू जराकजुरुक उठेर फेरि पुनः फर्किएर आउनुभयो।
कति बजी
टाढाको हुँदो रहेछ भन्ने खालको कुरा पनि छ। अब यो धेरै समयको छ, त्यसो भएको हुनाले गर्दाखेरि निकाल्नलाई अलिकति
यो हाम्रो त्यो ठ्याक्कै एक्ज्याक्ट थाहा भए त्यो टाइमै थाहा भएन क्या ठ्याक्कै।
कति बजेतिरको
अब यहाँनिर अब एकछिन म फास्ट गर्दैछु यसलाई। ए कति बजी भने अब यहाँनिर
यो चाहिँ खास जानकारीको लागि हामीले जति पनि आउनुहुन्छ श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने पर्यटकहरू, उहाँहरूको लागि जानकारीको लागि यो भिडियो बनाउँदैछौँ हामीले।
उहाँहरू चाहिँ कति बजीको आसपासमा रहेछ भने पक्नु ल माथि यसरी
ल माथिदेखि हेर्नुहोस् है, यहाँनिर हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई पनि हामी हेर्छौँ यहाँनिर यसरी आउनु भएको छ उहाँहरू यसरी।
एकछिन उहाँहरू चाहिँ अब अझै यसलाई प्लेब्याक नै गर्नुपर्ने रहेछ। एकछिन उहाँ टाढोबाट आउनुभएको छ, यो ठाउँमा बस्नुभएको थियो।
हजुर, 1:30 बिचमा। ल उहाँहरू नै हो?
अब यो उहाँहरू नै अब उहाँ चाहिँ खोलाभित्र
ए आउँदै हुनुहुन्छ। ल यसरी आउनुभयो है,
यसलाई चाहिँ मैले प्लेब्याक गरेको थिएँ त।
यसरी आउनुभयो।
उहाँहरू नै हो। उहाँहरू चाहिँ अब खोलाभित्र बसेको हेर्नुहोस् न, खोलाभित्र पस्नुभएछ। खोलाभित्र पसेर चाहिँ मैले माइकिङ गर्दाखेरि चाहिँ उहाँले सुनेर क्यामेरामा पनि हेर्नुभयो, क्यामेरालाई पनि हेर्नुभयो, अनि माइक पनि सुन्नु भएर बोलेको पनि सुन्नु भएर चाहिँ उहाँहरू खोलाबाट जुरुक्क जारक जुरुक उठेर चाहिँ यो पाखामा आउनुभयो।
ए ए ए ब्याक अगाडि छ है।
एकछिन यसलाई प्लेब्याक गर्दैछु। हजुर, अलिक अगाडि रहेछ। उहाँ चाहिँ खोलाबाट यहाँ माथि आइसक्नु भएछ।
ए ए ए
अब यसलाई चाहिँ ब्याक जाँदै हुन्छ,
ए ए हो रहेछ, हो रहेछ, हो रहेछ।
देखाउनु खोलामा ब्याक जाँदै हुन्छ।
ल ए हो रहेछ।
यो प्लेब्याक गरिदिएको।
ल ल ब्याक भइराखेको छ।
हजुर, खोलामा यो ठाउँमा चाहिँ बसेर खाँदै हुनुहुन्थ्यो।
ए खोलामा, ए हो रहेछ, हो रहेछ। यहाँ जानुभएछ उहाँहरू होइन?
हजुर, ओछ्याएर चट्टी चट्टी ओछ्याएर।
यहाँ जानुभयो, चट्टी ओछ्याउनु भयो होइन?
हजुर
ओहो, चकटीहरू टक्कसँगले चाहिँ ओछ्याउनु भएछ।
हजुर।
अब तपाईँले देख्नुहुन्छ होला यहाँदेखि सिसी क्यामेरादेखि एकछिन पछाडि देख्नुहुन्छ।
अब एकछिनपछि चाहिँ अब मैले चाहिँ माइक गर्छु एकछिनमा चाहिँ उहाँलाई माइक गर्दाखेरि चाहिँ उहाँले
एकचोटि ए अलिकति अगाडि, थोरै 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 तपाईँले अब टक्क माइकिङ गर्नुहुन्छ।
हजुर
ए ए ए अब चाहिँ भाग्दै रहेछन् होइन?
यो ग्रुपिङ अब ग्रुपिङ हुन्छ। यहाँ माइकिङ उहाँले सुने थाहा पाएपछि चाहिँ उहाँहरू जराकजुरुक उठेर थोरै ब्याक गरिदिएको। अब जराकजुरुक उठेर चाहिँ पोको पारेर हिँड्नुहुन्छ। अब यो
अब चाहिँ माइकिङ हुन्छ। माइकिङ भइसक्यो?
हजुर माइकिङ भइसक्यो, माइकिङ भइसक्यो। अब उहाँहरू उठेर हिँड्दै अब उठाएर हिँड्नुहुन्छ।
ए ए
यसरी यसरी उठाएर
ल माइकिङ भइसकेको छ।
माइकिङ भएपछि
तल कन्ट्रोल रुमबाट भएको छ यो माइकिङ चाहिँ।
उहाँहरू उठाएर
उहाँहरू यहाँदेखि अब चाहिँ यो चकटी उठाएर चाहिँ ल निस्किँदै हुनुहुन्छ होइन त?
निस्किँदै हुनुहुन्छ। हजुर, अब हजुर यसरी चाहिँ अब माइकिङ गर्दाखेरि चाहिँ जानकारी चाहिँ उहाँहरूलाई सबलाई सावधान हुन्छ,
ओहो ल बडो गजबको काम पो रहेछ त यो माइकको त। सावधान हुन्छ दर्शक महानुभाव। यति बेला हाम्रो टार्जन सरले यति बेला यो कहाँ कहाँ प्रविधिहरू जोडिएको छ भन्ने कुराको पनि यति बेला हामीलाई ख्याल गराइदिनु भयो। आज मलाई मात्रै होइन, सबैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने
सबैलाई जानकारी सचेत अगाडि नै सचेत हुनु होला आउनेहरू भिजिटरहरू पनि खोलाभित्र छिर्नु पाएन, किनकि भने हाम्रो यो मुहान हो, हामीले खानुपर्ने हुन्छ।
हो
त्यही भएर खोलाभित्र छिरेर चाहिँ फोहोर मैला गर्नु पाउनु भएन। तपाईँहरूलाई खान आउनेहरूलाई अब ड्राई पिकनिक खान आउनेहरूलाई हामीले बनाइदिन्छौँ, यहाँ माथि बनाइदिन्छौँ, त्यता बनिएको छ, सबैतिर बनिएको छ तपाईँहरूलाई।
हजुर हजुर हजुर
त्यो चाहिँ सोध्नुपर्छ, तपाईँहरू अग्रिम जानकारी लिनु भन्दै तपाईँहरूलाई चाहिँ दुःख पाउनुहुन्न यसरी।
ओहो हो ओहो ल अहिले चाहिँ अब कहाँ कहाँ के के भइराखेको छ, कस्तो छ भन्ने कुरा अपडेट चाहिँ यहाँ यसरी बेला मौकामा हेर्नुहुन्छ।
हजुर,
कति कति समयमा हेर्नुहुन्छ?
बेला मौकामा म झन्डै पौने घन्टा, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टामा त्यस्तै अब एकछिन एकछिन के के हामी देखिरहेको हुन्छौँ। उहाँलाई अब छिरिहालेछ भने हामी हेरिरहेको हुन्छौँ। त्यही भएर 1 घन्टा 1.5 घन्टामा म हेरिरहन्छु यहाँनिर।
हजुर हजुर ए पर्छ पर्छ
बाहिर पनि ड्युटी गर्नुपर्ने हुन्छ होइन, अब यहाँ मात्रै गर्नु नगर्ने र बाहिर पनि अब ड्युटी सबैतिर हेरिरहनु पर्ने हुन्छ। अनि बेला मौकामा फेरि आएर म हेरिरहन्छु यसको जानकारी।
हुन्छ हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद।
हवस् नमस्ते, हवस् धन्यवाद, हवस्।
हस् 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 हस्। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। फाइनली यो श्रम संस्कृति पार्क आराधरान, यो श्रमदान चौतारीदेखि आराधरान जाने बाटो, यो गोर्खा चौतारी बाटोको अत्यन्तै सुन्दर यो रेलिङ लागेको छ भनेदेखि अहिले यो साँच्चै सुन्दर यो बाटो बन्दै गर्दाखेरि पेन्टिङ गर्ने काम पनि यति बेला धमाधम भइराखेको छ। यो तपाईँलाई देख्न सक्नुहुन्छ। ल अत्यन्तै आकर्षक चाहिँ नि यो रङ रोकन यति बेला यो भी ड्रेनमा चाहिँ लगाउने काम भइराखेको छ। ओहो ल दर्शकवृन्द, पछिल्लो समयको प्रगति हामी देख्न सक्छौँ। यो रेलिङ लागिरहेको छ, अत्यन्तै सुन्दर यो रेलिङ। दर्शकवृन्द, यति बेला हामी यो गोर्खा चौतारीको यो संरचना जहाँ बनिरहेको छ यसमा प्रवेश गर्दैछौँ हामी। अत्यन्तै सुन्दर चाहिँ नि यो गोर्खा चौतारीको पूर्वपट्टिको भाग जहाँ प्रवेश गेट छ त्यहाँनिर चाहिँ यो रेलिङ बन्ने काम भइराखेको छ। तलबाट पनि यो सिँढी नै सिँढी हामी आउन सक्ने रहेछौँ भनेदेखि अहिले यताबाट चाहिँ वृद्ध, बच्चा, अपाङ्ग सबैको लागि चाहिँ नि यताबाट पनि आउन सकिने त्यस्तो एउटा यो संरचना यो निर्माण गरिएको छ। र यो पछिल्लो समय यो धेरै लामो समय पछाडि म आउँदैछु। ल, अत्यन्तै सुन्दर संरचना यहाँ बनिसकेको रहेछ। हेर्नुहोस् त दर्शक महानुभाव, वाउ, यो कस्तो दामी। तपाईँहरूले यो भट्टुभाँडा मैले भनेको थिएँ नि, यो क्षेत्रमा राखिएको थियो। ल, साँच्चै एउटा त्यस्तो एउटा सुन्दर संरचना फाइनल्ली बन्न लागेको छ। र यति बेला यो पुरा सफा गर्ने काम तीव्र गतिमा भइराखेको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सफा गर्ने काम भइराखेको छ। पछिल्लो समय चाहिँ यो प्रवेश गेट, यो गोर्खा चौतारीको प्रवेश गेट जहाँ छ त्यस स्थानमा चाहिँ नि अत्यन्तै सुन्दर यो रेलिङ खडा गरिएको रहेछ। रेलिङ बनाउने काम यति बेला तीव्र गतिमा भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रेलिङको यो संरचना अनि यो खुड्किला देख्न सक्नुहुन्छ, यो खुड्किला र साथसाथै ओहो ल, अत्यन्तै मजबुत मजबुत संरचनाहरू चाहिँ यहाँ बनिरहेका छन्। यहाँ फाइनल्ली रेलिङ पनि लागेको छ। ल, हुँदैछ होइन त?
पुरा हुँदैछ हाम्रो। अनि
सकिन लाग्यो,
सकिन आँट्यो भन्दा पनि लाग्छ अझै।
अझै लाग्छ है। ओहो, यसको अहिले चाहिँ के भइरहेछ यसको चाहिँ?
हाम्रो यो अहिले हाम्रो यो सिलमिल ढलाइ, यसलाई सिलमिल भन्छ होइन।
ए सिल्भिन
अब यो भोलि फिनिसिङ हुन्छ, भोलि लगभग पर्सि चाहिँ सकिन्छ होला
पर्सि सकिन्छ है।
यसको।
पक्कै पक्कै नै अत्यन्तै अझै पनि छ।
छ अझै।
गजबको चाहिँ नि यो संरचना बन्दैछ यहाँ। यति बेला उहाँले भन्दै हुनुहुन्छ यहाँ यति बेला यो कङ्क्रिट गर्ने काम भइराखेको छ। यो कङ्क्रिट कुन संरचना, के संरचना चाहिँ यहाँनिर चाहिँ नि बनाउन आँटिराख्नु भएको छ भनेर मैले सोध्दै गर्दाखेरि चाहिँ यो चाहिँ चारवटा झन्डा बस्ने कुरा रहेछ। एउटा ब्रिटिसको, एउटा इन्डियनको, त्यसै गरी अर्को भनेको सिङ्गापुर, त्यस पछाडि भने चाहिँ नेपालको। यो चारवटा झन्डा चाहिँ यहाँनिर फरफरिँदैछ। त्यो संरचनाको लागि चाहिँ नि यति बेला यहाँ यो खडा गरिएको अथवा यो निर्माण गरिएको भन्ने कुरा छ।
हजुर,
अहिले हाम्रो यो गोर्खा चौतारी यो योजना, यो संरचनाको कहाँसम्म पुग्यो अलिकति यो थोरै संक्षिप्तमा।
अब यो अहिले त तपाईँको हाम्रो स्ट्रक्चरको काम सबै सकियो।
हजुर
अब अहिले चाहिँ मेकअप जस्तै भनौँ न, फिनिसिङ टच, तपाईँको जस्तो टाइलिङ लाउने, भित्रको सिँढीहरू मिलाइदिने होइन, झन्डाको स्ट्यान्डहरूको फाइनल टच गरिदिने।
हजुर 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 हजुर
यो सक्नुसाथ अब तपाईँको हामीले कहाँ कहाँ टाइल लाउनु पर्छ त्यो टाइल फिनिसिङ टाइल सुरु हुन्छ, अनि प्राइमर र कलरिङ सुरु हुन्छ क्या।
हजुर
अब त्यो एक दुई ठाउँ प्लास्टर गर्नु अझै एक दुईवटा बाँकी छ होइन, र त्यो चाहिँ अब यो पछि सुरु हुन्छ तपाईँको।
हजुर हजुर। अहिले यो रेलिङको यो तल्लोपट्टिको यो रेलिङ छ नि दाजु, यो चाहिँ फिनिस भइसकेको हो यो लगभग?
हजुर हजुर, यो रेलिङको आकार चाहिँ यो हो।
हजुर।
अब यसको तपाईँको यो फाइन वेल्डिङ गर्नु बाँकी छ क्या, जोइन्टहरू एकदम सबै सिल गर्नु।
ओ
त्यो गरेपछि हामी फेरि उसमा लाग्छौँ, यसको कलरिङमा लाग्छौँ।
कलरिङमा होइन?
यो दुई कलरको बन्दैछ, एउटा तपाईँको मेन यो ठुलो पाइप चाहिँ तपाईँको हाम्रो छानाको रङ हुन्छ, भित्रको यो जुन छ नि यो सपोर्टहरू, यो सपोर्ट चाहिँ फेरि हाम्रो रेलिङको रङ हुन्छ।
ए ए ए ए हजुर हजुर, रेलिङको रङ हुन्छ।
भनेपछि यो चाहिँ कम्बिनेसन भयो तपाईँको।
ओहो, यहाँ जस्तो छ त्यही कलरको चाहिँ यहाँनिर कम्बिनेसन मिलाइएको हुन्छ।
हो त्यसरी चाहिँ। हजुर हजुर, यहाँ रेलिङ छानाको रङ, छानाको ओरिजिनल रङ चाहिँ अहिले यो हाम्रो महिला चौतारीमा, इन्डियाको महिला चौतारीमा लगाइसकेको छ। अब त्यताको लाउँछ, त्यही कलर चाहिँ यता खेल्ने हो तपाईँको।
ओहो
सेम कलरमा अलिकति फरक चाहिँ हुन्छ त्यो क्वालिटीले गर्दाखेरि।
हजुर, ओहो।
अब यसको यो उद्घाटनको चाहिँ नि अब कहिलेतिर हुने, यो के छ, डेडलाइन अलिकति सर्यो कि?
उद्घाटनको चाहिँ अब हाम्रो होइन, उद्घाटन त त्यही टाइममै छ हाम्रो, के अरे जेठको अन्तिममा।
हजुर।
यसको लागि चाहिँ हाम्रो कमिटी छुटिसक्नु भएको छ र उहाँहरूले यसको लागि चाहिँ दौडधुप गर्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ कन्स्ट्रक्सन साइटमा भएको कारणले गर्दा अब म चाहिँ झन् सबै कुरा हेर्नुपर्ने भएकोले म चाहिँ अहिले यतै मात्र धेरै फोकस छ क्या। उहाँ अब फिनिसिङ के अरे ओपनिङको लागि खट्नुहुने कमिटी चाहिँ आफ्नो ठाउँमा खट्दै हुनुहुन्छ।
छुट ए ए ए उनीहरू सक्रिय भइराख्नु भएको छ।
हजुर हजुर, खट्दै हुनुहुन्छ उहाँहरू पनि।
हो, हजुर हजुर। अब यो रेलिङको कुरा चाहिँ यो अन्तिमै होला यो दाजु, होइन? यो
यो रेलिङ चाहिँ तपाईँको हाम्रो अन्तिम हो। अब हाम्रो यस्तै रेलिङ यहाँ एउटा पुल बन्दैछ क्या, यहाँ एउटा पुल बन्दैछ, त्यो पुलमा चाहिँ रेलिङ जान्छ।
यहाँ फेरि ए ए
अनि रेलिङ जान्छ, यो रेलिङ यस्तै सेम तरिकाको रेलिङ जान्छ।
हजुर
अनि त्यसपछि यो पुल माथिबाट गइसकेपछि चाहिँ अनि पुल पनि फाइनल सकिन्छ।
हजुर।
अनि यो पुलभन्दा उता चाहिँ सबै टाइलिङ हुन्छ, पुलभन्दा यता चाहिँ तपाईँको नर्मल कङ्क्रिटिङ हुन्छ कि तपाईँको त्यस्तो।
ओहो, भनेपछि यो भौतिक संरचना निर्माण गर्ने लगभग लगभग कम्प्लिटै भइसक्यो।
हजुर हजुर।
यसलाई अब यो सुन्दरीकरण गर्ने काम लगभग अब
सुन्दरीकरणको पनि अब झन्डै आधीभन्दा बढी त भइसक्यो होइन।
आधीभन्दा बढिसक्यो।
अब मेन पेन्टिङको पनि काम बाहिरबाट सुरु गर्दै आउँदैछौँ।
हजुर
भित्रको काम सकिन साथ पेन्टरहरू पनि भित्र पसेर सुरु गरिहाल्नुहुन्छ। अनि यता टाइलिङ काम पनि त्यही छ तपाईँको,
हजुर
त्यसरी चाहिँ हुन्छ हाम्रो।
हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद।
हस्। दर्शक महानुभाव, यति बेला हामी यो पछिल्लो समय चाहिँ गोर्खा चौतारीको संरचना कति बनिरहेको छ, अन्तिम चरणमा पुगेको छ भन्ने खालको कुरा हामीले पहिलादेखि थाहा भइआएको कुरा तपाईँहरूलाई सर्वविदितै छ। र अहिले भर्खरै हाम्रो डिजाइनर गोपाल दाजुले भन्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ नि यो संरचनाको भौतिक रूपमा चाहिँ नि लगभग लगभग कम्प्लिट नै भइसकेको छ। तर अब यसलाई ब्युटिफिकेसन गर्नुपर्ने स्थिति छ। ब्युटिफिकेसनको लागि 50% ब्युटिफिकेसनको पनि 50% काम चाहिँ कम्प्लिट भइसकेको छ भन्ने खालको कुरा यति बेला हामीले पाएका छौँ। र दर्शकवृन्द, यति बेला यो भित्रपट्टिको भागमा पनि टाइल लाउने लगभग लगभग अब भने चाहिँ कम्प्लिट हुन आँटेको रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो माथिल्लो जुन यो चिज छ अत्यन्तै सुन्दर, यो यसरी हामी बाहिर निस्किन सक्छौँ। कन्स्ट्रक्सन भइराखेको छ, पर्यटकहरू अलिकति असहज भइराखेको हामी बुझ्न सक्छौँ।
दर्शकवृन्द, अत्यन्तै सुन्दर यो रेलिङ बनेको छ। यो रेलिङ पनि तपाईँको अघि डिजाइनरले भन्नुभयो जस्तो यो धेरैवटा कलर यहाँ कम्बिनेसन मिलाउने भन्ने खालको कुरा पनि छ। यहाँनिर बाटो प्रवेश निषेध लेखेको थियो, यता ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यसरी रेलिङको काम गर्ने काम धमाधम भएको छ।
आमा छिटो आउनु।
ए उहाँहरू पनि हो? ए ल ल, यसरी रेलिङ श्रमदान चौतारीबाट चाहिँ
जानु जानु उकालो जानु,
तल्लोपट्टिको भागको अत्यन्तै सुन्दर
जानु जानु उकालो
बनेको छ।
माथिसम्म छ बोट बिरुवाहरू वृक्षारोपण कटमार्ग बाटै बाटो सकिन्छ। राम्रो बाटो छ, राम्रो छ, हेर्नु छ, राम्रो छ, जानु।
ल उहाँले यो क्युरिङ गर्दै हुनुहुन्छ। क्युरिङ गरेपछि साइड साइडको खोरहरूलाई पनि यसरी सिँचाइ गरिराख्नु भएको छ, पानी हालिराख्नु भएको छ है। उहाँले यो क्युरिङ मात्रै गर्न पनि सक्नुहुन्थ्यो। चेतना भनेको कुरा है यो चाहिँ, चेतनाको विकासको कुरा पनि हो यो।